खास चाहिँ यो बारेमा बताइदिनु न सर।
त्यो कदापि होइन। त्यो के हो भने मङ्सिरमा उठेको रकम हो, परले त्यो जम्मा नगर्नुहोस् राख्नुहोस् भनेको हुनाले मैले राखेको। परद्वारा उहाँले चाहिँ जो निर्देशन दिनुभयो मैले त्यो परको कुरो मानेको मात्रै हो, मानेको। त्यसमा चाहिँ पर जिम्मेवार हो नि त, मैले त उहाँको निर्देशन मान्ने हो।
करिब 5 महिनासम्म राख्नु भएको रहेछ। 5 महिनासम्म कहाँ राख्नुभयो?
त्यो चाहिँ मङ्सिरमा उठेको रकम हो, कार्तिक र मङ्सिरमा उठेको रकम हो। जस्तै अहिले पुस महिनामा हेर्नुहुन्छ त्यसमा 37 लाख उठेको छ, त्यस्तै भर्ना हुँदा र मासिक शुल्क उठ्ने गरेको छ। त्यो साउनको बाटो होइन, त्यो अनर्गल प्रचार मात्रै हो। कार्तिक र मङ्सिरमा उठेको रकम हो। त्यसलाई परले चाहिँ ल राख्नु, यहाँ उसको लेखापालको यहाँ खाता रोक्का छ, त्यसमा अब तपाईँले राख्नुभयो भने यहाँ काम चलाउनु हुन्छ भनेर उहाँको निर्देशनबाट मात्रै गरेको हो। त्यस्तो चाहिँ कदापि होइन। त्यो फेरि साउनबाट यताको होइन त्यो रकम, त्यो त कार्तिक र मङ्सिरको मात्रै हो।
खास
फेरि मैले फेरि त्यो जम्मा गरिदिइसकेँ। पछि त्यहाँ त्यो के भयो भने त्यहाँ व्यवस्थापन समितिको अब शिक्षक प्रतिनिधि अनि सरहरू बसेर जुन हिसाब गर्नुभयो पछि, अनि उहाँहरू सबै बसेर 4-5 जना बसेर अनि फेरि मैले तुरुन्तै जम्मा गरिदिएँ।
खास ठ्याक्कै रकम चाहिँ कति हो सर?
रकम उहाँहरूले चाहिँ त्यो 25 लाख जति समथिङ हो, 25, 35 कहाँ हुने होइन, त्यो त अनर्गल प्रचार मात्रै हो।
35 लाख। जस्तो 25 लाख चाहिँ तपाईँले केमा राख्नु भएको थियो सर त्यो पैसा?
त्यो चाहिँ कार्तिक मङ्सिरमा उठेको रकम हो। त्यो चाहिँ सरले चाहिँ तपाईँ आफै राख्नुहोस् भनेर, मैले चाहिँ मेरो मुद्दती नै छैन त, त्यो त थाहा हुने कुरो भयो नि त, हेरेर पनि थाहा हुने कुरो हुन्छ। मेरो मुद्दती खातै छैन, त्यहाँ के भएछ भने मुद्दती खातामा राखेको भने ऊ छ, त्यो त मेरो चाहिँ त्यहीँ छँदैछ। फेरि यो कामको लोडले गर्दाखेरि जम्मा गर्न पनि नपाएको अवस्था हो।
तपाईँले चाहिँ आफ्नै खातामा चाहिँ जम्मा गरेर राख्नु भएको थियो।
खाता पनि थिएन, आफ्नै त्यहीँ साथसाथमै छ, त्यहीँ काउन्टरमै हुन्छ। त्यो मैले आफ्नो खातामा राखेको छैन, त्यो त हेरेर पनि थाहा पाइने कुरा हो।
सबै चारैतिरबाट छ, एकाउन्टेन्टले नै पैसा उ गर्यो भन्ने छ।
हजुर,
जस्तो हेड सरले पनि मैले भनेको होइन भन्नुहुन्छ।
होइन, एक्ज्याक्टली उहाँले भनेरै हो, उहाँले नभनेको मैले यस्तो गर्दै गर्दिनँ नि।
खास के हो, तपाईँ दुईजना मिलेर त्यो पैसालाई हिँडा बिना गर्ने उद्देश्यले त्यसो गर्नुभएको हो कि के हो?
त्यस्तो त किन हुँदो होइन, त्यस्तो त हुन्न। अब चाहिँ जसरी नै हिसाब किताब हुन्छ, अडिट हुन्छ, त्यसमा चाहिँ त्यस्तो त कहिले नै। अब त्यो धेरै वर्षसम्म मैले त्यहाँ गरेँ, कहिले पनि त्यस्तो भएको थिएन। अहिले चाहिँ एउटा अनर्गल प्रचारले गर्दै मात्रै बदनामी भएको, अरू त्यस्तो होइन। त्यस्तो खास यस्तो छ, मैले जम्मा गर्नुपर्ने पैसा जम्मा गरिदिइसकेको छु। एक महिना रह्यो होला परको निर्देशनमा राख भनेर त्यो अनर्गल प्रचार गरेर बदनामी गर्ने मात्रै कुरो भएको, अरू केही कुरो भएको, अरू केही पुरानो हो।
क्षेत्रकै यो बागलुङकै इतिहास बोकेको विद्यालय हो। यो विद्यालयमा यस्तो आर्थिक हिनाबिना देखेर विभिन्न किसिमका घटनाहरू भइराखेका छन्। खास तपाईँहरू चाहिँ अलि जिम्मेवार नभएर हो कि?
हजुर, जिम्मेवार पर हुनुपर्ने हो। म त सामान्य कारिन्दा, परले चाहिँ जे निर्देशन दिन्छ म त त्यही मान्ने। परले नमाने पनि अब निस्किजा भन्नुहुन्छ अथवा चाहिँ के भन्नु होला
तपाईँ पनि त्यहाँको एक जिम्मेवार व्यक्ति हुँदाखेरि तपाईँ पनि जिम्मेवार हुनुपर्ने होइन र? जस्तो परले चाहिँ त्यसो भन्दाखेरि पछि मलाई समस्या पर्छ भन्ने हिसाबले तपाईँले बुझ्नु भएन
हो। त्यो मैले पनि त्यो सजग थिएँ। मैले चाहिँ पर चाहिँ फेरि उहाँले चाहिँ अब यसले भनेको मान्दैन भनेर उहाँले चाहिँ आफूले मान्ने लेखापाल ल्याउन चाहनुहुन्छ। किनभने उहाँले चाहिँ मैले नमान्ने भनेर मलाई हटाउन खोज्नुभएको, मान्ने ल्याउनु हो भने उहाँले बिल मिलाएर खान पाउनुहुन्छ। किनभने अहिले पनि त्यो 9,000 रुपियाँ उहाँले लिन पाउनुहुन्न नि, तर लिनुभएको छ। तर मैले त्यसमा विरोध गरेको छु। तर चाहिँ उहाँले चाहिँ त्यो म भएबाट उहाँले चाहिँ कुनै फाइदा लिन नसक्ने भएको हुनाले उहाँले यसो गर्नुभएको
भनेको 5 महिनापछि चाहिँ बल्ल विद्यालयको खातामा 35 लाख जम्मा भयो।
होइन। त्यो पनि हजुरले चाहिँ बारम्बार त्यो गर्नुभयो। 5 महिना होइन, त्यो कार्तिक मङ्सिरमा उठेको रकम मात्रै हो। त्यो चाहिँ 5 महिना अनर्गल प्रचार हो, अनर्गल प्रचार।